प्रधानमन्त्री बालेन शाहद्वारा मकालुको मनोरम सौन्दर्यसहित 17 दिने पदयात्रा तालिका फेसबुक मार्फत उत्साहजनक रूपमा सार्वजनिक। पार्टी स्थापनाको कठिन दिन सम्झिएर भावुक बनेका रवि लामिछाने आन्तरिक लोकतन्त्रमा सम्झौता नगर्ने दृढता जनाए। हतकडी लागेको क्षण स्मरण गर्दै रासोपा सभापति रवि लामिछानेद्वारा महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गर्न नेताहरूलाई आह्वान। संविधान र लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहँदै पार्टीलाई वैधानिकता दिन महाधिवेशन फलदायी हुने रवि लामिछानेको दावी। प्रधानमन्त्री र पार्टी सभापतिद्वारा घण्टी बजाएर राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन चितवनमा उद्घाटन। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महत्वपूर्ण केन्द्रीय समिति बैठक सुरु। केन्द्रीय सदस्य बढाउने प्रस्ताव पेश। रासोपाको पहिलो ऐतिहासिक अधिवेशनमा देश विदेशबाट 4200 भन्दा बढी प्रतिनिधिहरू चितवनमा सहभागी हुने। ललितपुरको बालकुमारीमा लागु औषध नियन्त्रण ब्युरोद्वारा गोली प्रहार गरी 3 जना लागु औषध कारोबारीहरू पक्राउ। कक्षा 12 को नतिजा प्रकाशनमा कुनै पनि प्रक्रिया नमिचिएको स्पष्ट पार्दै शिक्षा मन्त्री सस्मित पोखरेलद्वारा भ्रममा नपर्न आग्रह। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठद्वारा 69 मेगावाट क्षमताको मर्स्याङदी जलविद्युत गृहको स्थलगत निरीक्षण एवं प्राविधिक जानकारी लियो। रासोपाको प्रथम महाधिवेशनमा नेकपाको तर्फबाट नेता वर्षमान पुनले चितवन पुगेर शुभकामना दिने। रासोपाद्वारा प्रथम महाधिवेशनका लागि व्यापारीहरूसँग चन्दा संकलन नगरिएको प्रवक्ता मनिष झाको स्पष्ट दावी। नेकपा एमालेको संगठन विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूलाई सुम्पिन नसकिने सचिव महेश बस्नेतको कडा चेतावनी। महाधिवेशनले राष्ट्रिय स्वतन्त्र पार्टीको नीति र नेतृत्व दुवैमा थप निखार ल्याउने महामन्त्री कविन्द्र बुर्लाकोटीको दावी। त्रिवी र कृषि विश्वविद्यालय बीचको सम्पत्ति हस्तान्तरण प्रक्रिया अघि बढेको चितवनमा शिक्षा मन्त्री सस्मित पोखरेलद्वारा घोषणा। सरकारको 100 दिन पूरा भएपछि नेपाली कांग्रेस संसदमा थप सशक्त रूपमा प्रस्तुत हुने नेताहरूको उद्घोष। खनालको आरोपपत्र प्रति लक्षित गर्दै नेकपा संयोजक प्रचण्डद्वारा प्रतिक्रियावादीहरूलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न आग्रह। आगामी आर्थिक वर्षदेखि जनकपुर धाममा राम जानकी अन्तर्राष्ट्रिय रंगशालाको निर्माण कार्य सुरु हुने मुख्यमन्त्री कृष्ण यादवको घोषणा। ललितपुरको चक्रपथ खण्डमा 13 करोडको लागतमा स्मार्ट स्ट्रिट लाइट जडान कार्य 3 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को मौका पूरक परीक्षा साउन 2 र 3 गते सञ्चालन गर्ने गरी तालिका सार्वजनिक। चालु आर्थिक वर्षको 11 महिनामा बेनी जमसम सडक खण्ड हुँदै 7 लाख भन्दा बढी पर्यटक मुस्ताङ भित्रिए। काठमाडौँ उपत्यकामा 24 घण्टाभित्र नियम उल्लङ्घन गर्ने 2458 सवारी चालक कारबाहीमा 19,60,000 भन्दा बढी राजस्व संकलन। जग्गा विवादमा हत्या गरी 20 वर्षदेखि फरार अभियुक्त 12मा पक्राउ परी जेल चलान। सुर्खेतको दहतालमा पौडी खेल्ने क्रममा एक युवक बेपत्ता। उदयपुरमा स्कुल बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 30 जना घाइते। तनहुँको देवघाटमा चट्याङ लागेर 6 चौपाएको मृत्यु। सुर्खेतमा माटोको ढिस्कोले पुरिँदा एक किशोरीको मृत्यु। गोरखाको गण्डकी गाउँपालिकामा मृत्यु भइसकेकाहरूको नाममा सामाजिक सुरक्षा भत्ता वितरण भएको महालेखाको प्रतिवेदन। विश्वकपमा स्विडेनको नजर राउन्ड अफ 32मा ब्राजिल र मोरक्को शानदार जितका साथ शीर्ष स्थान तय। दबावमा नेदरल्यान्ड्स ब्राजिलद्वारा हाइटी विश्वकपबाट बाहिर र मोरक्को ऐतिहासिक तीव्र गोलको नयाँ कीर्तिमानमा दर्ता। फिफा विश्वकप 2026मा स्विडेनलाई ऐतिहासिक अवसर, ब्राजिल शीर्ष स्थानमा र हाइटी प्रतियोगिताबाट बाहिर। विश्वभर 11 करोड भन्दा बढी मानिस विस्थापित, शरणार्थीको सुरक्षा र सम्मान सुनिश्चित गर्न राष्ट्रसङ्घको विशेष आह्वान। जापानद्वारा आगामी जुलाईदेखि भिजा शुल्कमा 5 गुणासम्म भारी वृद्धि गर्ने सरकारको नयाँ निर्णय सार्वजनिक। भारतमा एआई प्रयोग गरेर परीक्षाको प्रश्नपत्र बनाउँदा प्रश्न नै हराएपछि विद्यार्थीद्वारा व्यापक विरोध प्रदर्शन। कतारले उपहार दिएको विलासी बोइङ विमान अब एयरफोर्स वान बन्ने राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सार्वजनिक। पाकिस्तानको बन्नुमा सडक किनारमा 2 विस्फोट हुँदा 7 जनाको मृत्यु र 3 घाइते भएको पुष्टि। र आजको लागि अन्तिम समाचार रहनेछ। खराब जीवनशैली र तनावका कारण पुरुषमा पनि थाइराइडको जोखिम बढ्दै, यी लक्षण देखिए तुरुन्तै जाँच गरौँ। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मकालु वरुण क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 17 दिने मकालु बेस क्याम्प ट्रेकको विस्तृत यात्रा तालिका सार्वजनिक गर्नुभएको छ। उहाँले शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो अपलोड गर्दै उक्त पदमार्गको तालिका बाहिर ल्याउनु भएको हो। प्रधानमन्त्री शाहले मकालु वरुण उपत्यकालाई पूर्वी नेपालको आकर्षक हिमाली गन्तव्यका रूपमा चित्रण गर्दै यस क्षेत्रलाई प्राकृतिक सौन्दर्य, जैविक विविधता र दृश्यावलोकनका लागि महत्त्वपूर्ण पर्यटकीय सम्पत्ति मान्नु भएको छ। सार्वजनिक तालिका अनुसार काठमाडौँबाट टुम्लिङटार हुँदै नुमबाट पदयात्रा सुरु भई 4870 मिटर उचाइको बेस क्याम्पसम्म पुगिनेछ। उहाँले मकालु वरुण राष्ट्रिय निकुञ्ज, वरुण उपत्यका, शिवधारा झरना र लाङमाले खर्कका मनोरम दृश्यहरू प्रस्तुत गर्दै पर्यटकहरूलाई भ्रमणको आग्रह गर्नुभएको छ। यो पदमार्ग चुनौतीपूर्ण तर कम भिडभाड हुने आकर्षक गन्तव्य रहेको उल्लेख गर्दै उहाँले वसन्त र शरद ऋतुलाई यसका लागि उपयुक्त समय बताउनु भएको छ।
चितवनको भरतपुर स्थित दियालो फुडल्यान्डमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिको अन्तिम बैठक सम्पन्न भएको छ। प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा आयोजित उक्त बैठकलाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले पार्टीको आन्तरिक लोकतन्त्र र विधिको शासनमा कहिल्यै सम्झौता नगर्ने दृढता व्यक्त गर्नुभयो। पार्टी स्थापनादेखिको चुनौतीपूर्ण यात्रा स्मरण गर्ने क्रममा सभापति लामिछाने केही भावुक देखिनु भएको थियो। उहाँले निर्वाचन आयोगमा दल दर्ता गर्न जाँदा समावेशिताको मापदण्ड पूरा गर्दै आवश्यक 21 जना सदस्यको नागरिकता जुटाउन गरिएको संघर्ष र दबावपूर्ण दिनहरूको चर्चा गर्नुभयो। आफ्नो कार्यकक्षको ऐतिहासिक महत्वबारे बोल्दै उहाँले भन्नुभयो, यही कोठाभित्र महत्वपूर्ण दस्तावेजमा हस्ताक्षर भएर यही मलाई गिरफ्तार गर्न हतकडी सहित प्रहरी प्रवेश गरेका थिए। अप्ठ्यारो र संकटको समयमा आफूलाई दृढतापूर्वक साथ दिने सम्पूर्ण केन्द्रीय सदस्य तथा नेता कार्यकर्ताहरूप्रति उहाँले विशेष आभार प्रकट गर्नुभयो। राजनीति र कानुनी आरोह अवरोहका कारण महाधिवेशन गर्न केही ढिलाइ भए तापनि अहिले थोरै अनुकूलता मिल्ने बित्तिकै प्रक्रिया अघि बढाइएको उहाँले प्रश्न पार्नुभयो। महाधिवेशनले पार्टीलाई वैधानिकता र संस्थागत सुदृढीकरणतर्फ लैजाने विश्वास व्यक्त गर्दै उहाँले नेतृत्व चयनका लागि स्वस्थ एवं मर्यादित प्रतिस्पर्धा गर्न नेताहरूलाई आह्वान गर्नुभयो। पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा हुँदा आन्तरिक लोकतन्त्र अझ सुदृढ हुने र यसले संगठनलाई नयाँ उचाइमा पुर्याउने विश्वास उहाँले व्यक्त गर्नुभयो। सभापति लामिछानेले संघीय लोकतान्त्रिक गणतन्त्र, वर्तमान संविधानको मर्म तथा विगतका संघर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्ने रासोपा प्रतिबद्ध रहेको बताउनुभयो। देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको बाटोमा लैजाने स्पष्ट सपना पूरा गर्न सबै एकजुट हुनुपर्नेमा उहाँको जोड थियो। 4 वर्षको छोटो अवधिमा नागरिकको निरन्तर खबरदारी र सार्वजनिक परीक्षणबाट पार्टी परिपक्व बन्दै गएको उहाँले दावी गर्नुभयो। रासोपाले परम्परागत राजनीतिभन्दा फरक र जनताको हितमा केन्द्रित रहेर कार्य गर्ने भएकाले यस महाधिवेशनमा आम नागरिकको ठूलो चासो रहेको उहाँले उल्लेख गर्नुभयो। केन्द्रीय समितिको यस अन्तिम बैठकले आगामी महाधिवेशनका लागि प्रस्तुत गरिने विधान संशोधन र अन्य महत्वपूर्ण प्रतिवेदनहरूलाई परिमार्जन गर्दै अन्तिम रूप दिएको छ। बैठकमा सहभागी सम्पूर्ण नेताहरूले पार्टीको साझा मार्गचित्र सफल बनाउन र आगामी नेतृत्वलाई गतिशील रूपमा अघि बढाउन ऐक्यबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनको उद्घाटन प्रधानमन्त्री र पार्टी सभापति रवि लामिछानेले संयुक्त रूपमा घण्टी बजाएर गर्ने भएका छन्। रासोपाका महामन्त्री बुद्धदेव शाहका अनुसार पार्टीको जन्म र आन्दोलनको सुरुवात भएको उद्गम भूमि भएकाले पूर्व योजना अनुसार नै चितवनको गेस्ट हाउस चौरमा महाधिवेशन आयोजना गर्न लागि हो। महाधिवेशनमा देशभरिबाट 3000 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुने अपेक्षा गरिएको छ। महाधिवेशनको बन्द सत्रसम्म प्रधानमन्त्रीको उपस्थिति रहने जानकारी दिँदै महामन्त्री शाहले नेतृत्व चयनका लागि सकेसम्म सर्वसम्मतिको प्रयास गरिने स्पष्ट पार्नुभयो। सहमति हुन नसकेको खण्डमा मात्र लोकतान्त्रिक र प्रतिस्पर्धात्मक प्रक्रिया अपनाइने र उहाँको भनाइ छ। आफ्नो उम्मेदवारीका सन्दर्भमा महामन्त्री शाहले निर्वाचन आचार संहिताका कारण औपचारिक घोषणा नगरे पनि सोही पदमा निरन्तरता दिने सोचमग्न रहेको संकेत गर्नुभयो। पार्टी सुदृढीकरणका लागि यो महाधिवेशन महत्वपूर्ण अवसर हुने रासोपाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ऐतिहासिक पहिलो महाधिवेशनको पूर्व सन्ध्यामा चितवनको भरतपुरमा केन्द्रीय समितिको बैठक सुरु भएको छ। आन्तरिक संरचनालाई सुदृढ बनाउने र महाधिवेशनका कार्यसूचीलाई अन्तिम रूप दिने उद्देश्यका साथ शनिबार दिउँसो भरतपुर स्थित दियालो फुडल्यान्डमा बैठक सुरु भएको हो। भोलिदेखि सुरु हुने महाधिवेशनको तयारीलाई लक्षित गरी आयोजना गरिएको यो वर्तमान केन्द्रीय समितिको अन्तिम बैठक हो। बैठकमा महाधिवेशनका लागि तयार पारिएका विभिन्न राजनीतिक तथा सांगठनिक प्रतिवेदन, विधान संशोधनका प्रस्तावहरू, समसामयिक राजनीतिक विषयमा सघन छलफल हुने कार्यतालिका रहेको छ। रासोपाको हालको विधान अनुसार केन्द्रीय समिति 131 सदस्यीय रहेकोमा पार्टीको पछिल्लो विस्तार र समावेशितालाई मध्यनजर गर्दै यसको संख्या बढाएर 151 पुर्याउने प्रस्ताव बैठकमा पेश गरिएको छ। केन्द्रीय समितिबाट पारित भएपछि उक्त संशोधन प्रस्तावलाई महाधिवेशनको बन्द सत्रमा अन्तिम निर्णयार्थ पेश गरिने तयारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ऐतिहासिक पहिलो महाधिवेशनमा प्रतिनिधिहरूको संख्या 4200 भन्दा बढी हुने पक्का भएको छ। केन्द्रीय सचिवालयको प्रारम्भिक तथ्याङ्क अनुसार हाल 3810 प्रतिनिधि देखिएका छन्। यसमा 25 देशका प्रवास सम्पर्क विभागबाट थपिने करिब 200 र विधानत सभापतिले मनोनयन गर्ने 200 प्रतिनिधि थपिँदा कुल संख्या 4210 पुग्ने संगठन विभाग सचिव शङ्कर श्रेष्ठले जानकारी दिनुभयो। सूचीमा दावी विरोध दोहोरो नाम हटाएर आजै साँझसम्म अन्तिम नामावली प्रकाशन गरिनेछ। प्रारम्भिक विवरण अनुसार बागमतीबाट सबैभन्दा बढी 790 र कर्णालीबाट सबैभन्दा कम 360 प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशनका लागि पालिका, क्षेत्र, जिल्ला र प्रदेशका पदाधिकारी तथा विभिन्न केन्द्रीय विभागका सदस्यहरू प्रतिनिधि रहने व्यवस्था छ। आइतबार भरतपुरको गेस्ट हाउस चौरमा उद्घाटन सत्र हुनेछ भने बन्द सत्र उद्योग संघको प्रदर्शनी केन्द्रमा सञ्चालन गरिनेछ। महाधिवेशनका लागि सभापति रवि लामिछाने सहितको नेताहरू चितवन पुगिसकेका छन्। ललितपुरको बालकुमारी क्षेत्रमा प्रहरीले गोली चलाएको छ। लागु औषध कारोबारमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिन नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले गोली चलाएको हो। ब्युरोले सञ्चालन गरेको विशेष कारबाहीका क्रममा अवस्था नियन्त्रणभन्दा बाहिर जान सक्ने देखिएपछि प्रहरीले प्रतिरक्षाका लागि गोली चलाउनु परेको स्रोतले जनाएको छ। प्रहरीले चलाएको उक्त गोली लागेर 3 जना लागु औषध कारोबारीलाई नियन्त्रणमा लिन सफल भएको हो। पक्राउ परेका व्यक्तिहरूको साथबाट प्रतिबन्धित लागु औषध बरामद भएको बुझिए पनि उनीहरूको पहिचान र बरामद सामानको परिणामबारे प्रहरीले औपचारिक रूपमा खुलाएको छैन। काठमाडौँ र ललितपुरको सिमाना स्थित बालकुमारी पुलमुनि भएको यस मुठभेडको घटनाले केही समय सो क्षेत्र तनावग्रस्त बनेको थियो। प्रहरीले नियन्त्रणमा लिएका कारोबारीहरूलाई हिरासतमा राखेर घटनाको विस्तृत अनुसन्धान गरिरहेको छ। ब्युरोले यस घटनाको विस्तृत विवरण र पक्राउ परेकाहरूको कानुनी पृष्ठभूमि चाँडै सार्वजनिक गर्ने तयारी गरिरहेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले कक्षा 12 को नतिजा प्रकाशनमा कुनै पनि कानुनी वा प्राविधिक प्रक्रिया नमिचिएको स्पष्ट पार्नु भएको छ। नतिजा असामान्य रूपमा छिटो सार्वजनिक भएको भन्दै प्रश्न उठेपछि शनिबार सामाजिक सञ्जाल मार्फत उहाँले पुराना झन्झटिला प्रक्रिया र अनावश्यक ढिलासुस्ती मात्र हटाइएको बताउनु भएको छ। विगतमा उत्तर पुस्तिका परीक्षणपछि सम परीक्षणका लागि अनिवार्य काठमाडौँ ल्याउनुपर्ने व्यवस्थालाई विकेन्द्रीकृत गरी सम्बन्धित स्थानमै व्यवस्था मिलाइएकाले समय बचत भएको उहाँले उल्लेख गर्नुभयो। उत्तर पुस्तिका जाँचमा कुनै हतार नगरिएको र पर्याप्त जनशक्ति परिचालन गरी गुणस्तर कायम राखिएको उहाँको भनाइ छ। पुनर्योग शुल्क वृद्धिको निर्णय वर्तमान सरकारले नभई गत वर्षकै पूरक परीक्षादेखि लागू भएको मन्त्री पोखरेलले जानकारी दिनुभयो। यस वर्ष उत्तीर्ण प्रतिशत गत वर्षको तुलनामा करिब 8% वृद्धि भई नतिजा उत्साहजनक आएको दावी गर्दै उहाँले आगामी वर्षहरूमा पनि यो गतिलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले तनहुँको आबु खैरेनीमा रहेको मर्स्याङदी जलविद्युत आयोजनाको विद्युत गृहको स्थलगत निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा मन्त्री श्रेष्ठले विद्युत गृहका विभिन्न प्राविधिक संरचना, आधुनिक उपकरण तथा समग्र सञ्चालन अवस्थाबारे आयोजनाका प्राविधिक कर्मचारीहरूसँग विस्तृत जानकारी लिनुभयो। त्यस अवसरमा उहाँले देशको ऊर्जा सुरक्षामा जलविद्युत आयोजनाहरूको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै उत्पादन क्षमता वृद्धि तथा पूर्वाधार सुदृढीकरणमा विशेष ध्यान दिनुभएको छ। मन्त्री श्रेष्ठलाई आयोजनाका निमित्त प्रमुख शेर मोहम्मद हुसैनले विद्युत गृहको वर्तमान अवस्था र उत्पादनबारे अवगत गराउनु भएको थियो। मर्स्याङदी जलविद्युत आयोजनाबाट हाल 69 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। राष्ट्रिय प्रसारण लाइनमा महत्वपूर्ण योगदान पुर्याइरहेको यस आयोजनाको निरीक्षणका क्रममा मन्त्री श्रेष्ठले कर्मचारीहरूलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिनुभयो। मन्त्रालयले जलविद्युत गृहहरूको सुदृढीकरणलाई प्राथमिकतामा राखेको उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको आइतबारदेखि चितवनमा सुरु हुने प्रथम राष्ट्रिय महाधिवेशनमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन अनन्त सहभागी हुने हुनुभएको छ। राजसपाले भरतपुरको गेस्ट हाउस चौरमा आयोजना हुने उद्घाटन समारोहका लागि नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई निमन्त्रणा पठाएको थियो, तर निमोनिया र ज्वरोका कारण अस्वस्थ भई अस्पतालबाट डिस्चार्ज भए पनि पूर्ण रूपमा स्वास्थ्य लाभ भइ नसकेकाले प्रचण्डले आफ्नो पार्टीका तर्फबाट शुभकामना दिन पुनलाई पठाउन लाग्नु भएको हो। नेता पुनले आफू राजसपा महाधिवेशनको उद्घाटन सत्रमा सहभागिता हुन आइतबार बिहानै चितवन प्रस्थान गर्न लागेको जानकारी दिनुभएको छ। राजसभाले आफ्नो ऐतिहासिक पहिलो महाधिवेशनमा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूलाई आमन्त्रण गरेको छ। सोही क्रममा नेकपाका तर्फबाट नेता पुनले प्रतिनिधित्व गर्दै उद्घाटन समारोहमा आतिथ्यता ग्रहण गर्ने र दलका तर्फबाट महाधिवेशन सफलताको शुभकामना मन्तव्य व्यक्त गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रवक्ता मनिष झाले पार्टीको प्रथम महाधिवेशनका लागि उद्योगी र व्यापारीहरूबाट चन्दा संकलन नगरिएको स्पष्ट पार्नु भएको छ। शनिबार महाधिवेशन स्थल भरतपुरको निरीक्षणका क्रममा उहाँले व्यापारिक घरानालाई रसिद पठाएर चन्दा माग्ने पुराना राजनीतिक अभ्यासको अन्त्य गरिएको दावी गर्नुभयो। महाधिवेशन सम्पन्न गर्न करिब 4 करोड रुपियाँ खर्च हुने अनुमान गरिएकोमा उक्त रकम सांसद, केन्द्रीय सदस्य तथा महाधिवेशन प्रतिनिधिहरूबाट उठ्ने लेभी र आन्तरिक सहयोग मार्फत नै व्यवस्थापन गरिएको उहाँले जानकारी दिनुभयो। प्रवक्ता झाका अनुसार राजनीति गर्न व्यक्तिको वैकल्पिक पेसा हुनुपर्ने र चन्दा लिँदा स्वार्थ समूहले अनुचित लाभ लिन खोज्ने भएकाले शुभेच्छुकहरूलाई मात्र आन्तरिक रूपमा QR code पठाइएको छ। महाधिवेशनमा सहभागी हुने नेता तथा कार्यकर्ताहरूले आफ्नो यातायात र होटल आवासको खर्च आफैले बेहोर्ने व्यवस्था मिलाइएको छ। राजसभाको यो ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन यही असार 7 देखि 9 गतिसम्म चितवनमा आयोजना हुँदैछ। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी पुनर्गठनको बहानामा राष्ट्रिय स्वाभिमान र जनताको बहुदलीय जनवादमाथि प्रहार गर्न खोजेको आरोप लगाउनु भएको छ। विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूको हातमा एमाले संगठन सुम्पिने कल्पना पनि गर्न नसकिने जिकिर उहाँले गर्नुभयो। एमालेको संगठन लाखौं इमान्दार कार्यकर्ताको त्याग, समर्पण, संघर्ष र बलिदानको बलियो जगमा निर्मित भएको उहाँको भनाइ छ। सचिव बस्नेतले एमाले कुनै पनि अवसरवादी समूह वा व्यक्तिहरूको निजी स्वार्थ पूरा गर्ने साधन नभएको प्रश्न पार्नुभयो। उहाँले पार्टीको भविष्य मुख्य राजनीतिक विचार र संगठनात्मक शक्ति कार्यकर्ताको निष्ठा एवं जनताको जनविश्वासबाट निर्देशित हुने उल्लेख गर्नुभयो। एमालेको आन्तरिक शक्तिलाई कमजोर बनाउन खोज्ने कुनै पनि स्वार्थ समूहको इच्छा र गुरु योजना सफल हुन नदिने दृढता बस्नेतले व्यक्त गर्नुभएको छ। उहाँले नेता कार्यकर्तालाई पार्टीको मूल सिद्धान्त र संगठनको रक्षाका लागि सधैँ चनाखो रहन समेत आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीले असार 7 देखि 9 गतेसम्म चितवनमा हुने पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनले पार्टीको नीति र नेतृत्वमा थप निखार ल्याउने बताउनु भएको छ। महाधिवेशनको संगठनात्मक र व्यवस्थापकीय तयारी पूरा भइसकेको जानकारी दिँदै उहाँले तल्लो तहदेखि प्रदेशसम्मका अधिवेशनहरू लोकतान्त्रिक विधिबाट सम्पन्न भइसकेको स्पष्ट पार्नुभयो। महामन्त्री बुर्लाकोटीले राजसभाको जलेश्वर बैठकको मार्गनिर्देशक दस्तावेज र राष्ट्रिय भेलाबाट पारित नीतिलाई यस महाधिवेशन मार्फत थप परिमार्जन गरिने उल्लेख गर्नुभयो। नेतृत्व चयनका सन्दर्भमा पार्टीभित्र सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक प्रक्रिया अवलम्बन गरिने उहाँको भनाइ छ। संसद र सरकार सञ्चालनका विषयमा बोल्दै सत्तारूढ दलका मुख्य सचेतक समेत रहनुभएका बुर्लाकोटीले प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकारले जनअपेक्षा अनुसार सुशासन र सेवा प्रवाहमा व्यापक सुधार गरिरहेको र निर्वाचनका वाचापत्रहरू पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालय त्रिवी र कृषि तथा वन विज्ञान विश्वविद्यालय बीच लामो समयदेखि अल्झिएको सम्पत्ति हस्तान्तरणको प्रक्रिया अगाडि बढाइसकिएको बताउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको दीक्षान्त समारोहलाई आइतबार चितवनमा सम्बोधन गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री पोखरेलले सो जानकारी दिनुभएको हो। सम्पत्ति हस्तान्तरणका लागि अन्य विश्वविद्यालयसँग आवश्यक सहकार्य र समन्वय भइरहेको उल्लेख गर्दै उहाँले यो कार्य चाँडै नै पूर्ण रूपमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रश्न पार्नुभयो। मन्त्री पोखरेलले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सेन्ट्रल एक्सिलेन्स अर्थात् उत्कृष्टताको केन्द्रको रूपमा विकास गर्ने सरकारको योजना रहेको समेत बताउनुभयो। देशमा गुणस्तरीय शिक्षाको विकास, अनुसन्धानका लागि आवश्यक पूर्वाधार निर्माण, अन्तर्राष्ट्रिय शैक्षिक सहकार्य, नवप्रवर्तन तथा उद्यमशीलता प्रवर्धनका लागि मन्त्रालयले निरन्तर सहयोग र प्रोत्साहन गरिरहने प्रतिबद्धता समेत मन्त्री पोखरेलले व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारका कमजोरी र गलत निर्णय विरुद्ध पार्टीले नीतिगत तथा सक्रिय रूपमा संसदमा निरन्तर आवाज उठाइरहेको बताउनु भएको छ। सिंहदरबारमा शनिबार बसेको संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले सरकारले 100 दिनमा 100 काम गर्ने दावी गरे पनि आफैले अलमलमा परेको टिप्पणी गर्नुभयो। कांग्रेसले सांसदहरूलाई विषयगत मन्त्रालयको जिम्मेवार दिएर अध्ययन गरिरहेकाले चाँडै मन्त्रालयगत कमजोरी बाहिर ल्याउने उहाँले जानकारी दिनुभयो। बैठकपछि कांग्रेस नेता एवं सांसद अभिषेक प्रताप शाहले वर्तमान सरकार सामाजिक सञ्जालमा मात्र केन्द्रित भई सस्तो लोकप्रियता कमाउन खोजेको र बजेट मार्फत जनतामा कर थपेको आरोप लगाउनुभयो। उहाँले सरकारको 100 दिन पूरा भएपछि कांग्रेस संसदमा थप सशक्त रूपमा प्रस्तुत हुने दावी गर्नुभयो। पार्टीभित्रको व्यक्तिगत असन्तुष्टिलाई 15औं महाधिवेशन मार्फत विधिवत रूपमा हल गरिने महामन्त्री पौडेलले स्पष्ट पार्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जानेर वा नजानेर पार्टीभित्रबाटै जनतामा निराशा बाँड्ने काम भइरहेको आरोप लगाउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै संयोजक दाहालले वरिष्ठ नेता झलनाथ खनालले बुझाएको 36 बुँदे आरोपपत्रलाई लक्षित गरी उक्त टिप्पणी गर्नुभएको हो। खनालले केही दिन अघि दाहाललाई पत्र लेख्दै वर्तमान नेतृत्वले वैचारिक स्पष्टता र संगठनात्मक पुनर्गठन गर्न नसकेको तथा अन्तरिम विधान खिचडी बनेको गम्भीर आरोप लगाउनु भएको थियो। सोही विषयमा जवाफ दिँदै दाहालले कम्युनिस्टहरूले इतिहासमा धेरै उतार चढाव भोग्दै र जित्दै आएको तथ्य स्मरण गराउनुभयो। उहाँले साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिहरू फैलाएको हल्लाको पछि लागेर पार्टीभित्र भ्रम नसर्न अपिल गर्नुभएको छ। प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाका खेती गर्नुको साटो आत्मविश्वासका साथ जनतालाई लिएर अघि बढ्नुपर्ने उहाँले जोड दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादवले आगामी आर्थिक वर्षदेखि जनकपुरधाममा राम जानकी अन्तर्राष्ट्रिय बहुउद्देश्यीय रङ्गशालाको निर्माण कार्य सुरु हुने बताउनु भएको छ। मधेस खेलकुद र परिषदद्वारा जनकपुरधाममा आयोजित नेकोस कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको शनिबार उद्घाटन गर्दै उहाँले यस्तो जानकारी दिनुभएको हो। मुख्यमन्त्री यादवका अनुसार आगामी आर्थिक वर्षमा 256 करोड रुपियाँको लागतमा रङ्गशालाको निर्माण कार्य सुरु गरिनेछ। प्रदेश सरकारले क्रिकेटसहित समग्र खेलकुद क्षेत्रको विकासका लागि विशेष योजना ल्याउन लागेको र 8वटै जिल्लाका खेलकुद मैदानको स्तरोन्नति गरिने उहाँले स्पष्ट पार्नुभयो। परिषदका सदस्य सचिव शिवाजी यादवले मधेसलाई खेलकुदमय प्रदेश बनाउन आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। शनिबारदेखि सुरु भएको प्रतियोगितामा 7 प्रदेश र एपीएफ गरी कुल 8 टोलीको सहभागिता रहेको छ। यस प्रतियोगिताका खेलहरू जनकपुरधाम र वीरगञ्जमा सञ्चालन हुनेछन् भने फाइनल खेल वीरगञ्जमा आयोजना गरिँदैछ। ललितपुर महानगरपालिकाले उज्यालो महानगरपालिका योजना अन्तर्गत बालकुमारी पुलदेखि बल्खुसम्मको 7.9 किलोमिटर चक्रपथ खण्डमा स्मार्ट स्ट्रिट लाइट जडान कार्य तीव्र पारेको छ। महानगरका प्रमुख चिरीबाबु महर्जनका अनुसार नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा सञ्चालित यस आयोजनाको कुल लागत 13 करोड रुपियाँ रहेको छ, जसमा महानगरले 10 करोड, प्राधिकरणले 3 करोड रुपियाँ लगानी गरेका छन्। रात्रिकालीन दुर्घटना र अवाञ्छित गतिविधि न्यूनीकरण गर्ने उद्देश्यले सुरु गरिएको आयोजना अन्तर्गत विभिन्न उचाइका 790वटा पोल र विभिन्न वार्डका आधुनिक लाइटहरू जडान गरिँदैछन्। हाल बालकुमारीदेखि 7 दोबाटोसम्मको काम सम्पन्न भइसकेको छ। सम्झौता अनुसार आगामी 5 वर्षसम्म यसको मर्मत सम्भारको जिम्मेवारी निर्माण व्यवसायीकै रहनेछ। यसैगरी महानगरले निर्माण गरिरहेको अपाङ्ग मैत्री आकाशे पुलको काम पनि अन्तिम चरणमा पुगेको र आगामी 3 महिनाभित्र लिफ्ट सहितको उक्त पुल उद्घाटन गरिने तयारी रहेको प्रमुख महर्जनले जानकारी दिनुभयो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मौका पूरक परीक्षाको विस्तृत परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले गोरखापत्र दैनिकमा एक आधिकारिक सूचना प्रकाशित गर्दै आगामी साउन 2 र 3 गते परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। कक्षा 12 को नियमित परीक्षामा न्यूनतम उत्तीर्णाङ्क हासिल गर्न नसकेका विद्यार्थीहरूलाई लक्षित गरी बोर्डले यो मौका परीक्षा सञ्चालन गर्न लागेको हो। सार्वजनिक कार्यतालिका अनुसार परीक्षा 2 दिनसम्म सञ्चालन हुनेछ। बोर्डका अनुसार एक विषयमा मात्र अनुत्तीर्ण भएका र मौका परीक्षामा सहभागी हुन योग्य परीक्षार्थीहरूले आफ्नो विषय जुनसुकै भए तापनि परीक्षाको पहिलो दिन अर्थात् साउन 2 गते नै परीक्षा दिनुपर्ने व्यवस्था गरिएको छ। परीक्षालाई व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि बोर्डले आवश्यक तयारी अगाडि बढाइसकेको छ। नियमित परीक्षामा अनुत्तीर्ण भई उच्च शिक्षा अध्ययनको अवसरबाट वञ्चित हुन लागेका देशभरिका विद्यार्थीहरू यस परीक्षाबाट प्रत्यक्ष रूपमा लाभान्वित हुने बोर्डले जनाएको छ। म्याग्दीको रघुगंगा र अन्नपूर्ण गाउँपालिका हुँदै बेनी जोमसोङ सडक मार्ग भएर चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा 7 लाखभन्दा बढी पर्यटक मुस्ताङ पुगेका छन्। मुस्ताङको घाँसा स्थित सीमा प्रहरी चौकीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्म कुल 7,05,754 स्वदेशी तथा विदेशी पर्यटक मुस्ताङ प्रवेश गरेका हुन्। यो संख्या गत आर्थिक वर्षको पुरै 12 महिनाको आगमन बराबर हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष बसालका अनुसार 11 महिनाको अवधिमा 1,51,160 सवारी साधन मार्फत 4,60,924 स्वदेशी र 2,44,830 विदेशी पर्यटक मुस्ताङ भित्रिएका छन्। गत जेठ महिनामा मात्रै सबैभन्दा बढी 90,939 विदेशी र 40,838 स्वदेशी पर्यटक मुस्ताङ प्रवेश गरेका थिए। भारत सरकारको डलर बचत गर्ने नीतिका कारण गर्मी मौसममा पोखरा र मुस्ताङमा भारतीय पर्यटकको चाप उल्लेख्य बढेको छ। मुस्ताङ भित्रिने बाह्य पर्यटक मध्ये करिब 80% भारतीय रहेका छन्। प्रसिद्ध मुक्तिनाथ मन्दिरको दर्शन, कागबेनी धाममा श्रद्धा तथा तर्पण, कुर्ला नाका र लोमान्थाङको अवलोकनका लागि पर्यटकहरू मुस्ताङ जाने गर्छन्। पर्यटकको यो बढ्दो चापका कारण बेनी जोमसोम सडक खण्डमा पर्ने बेनी, गलेश्वर, तातोपानी र दाना क्षेत्रका होटल व्यवसायीहरू भरिभराउ भएका छन्। पृथक भूगोल, हिमाली सौन्दर्य र प्राचीन संस्कृतिका कारण मुस्ताङमा पर्यटकीय आकर्षण लगातार बढिरहेको छ। काठमाडौँ उपत्यकामा बितेका 24 घण्टामा सवारी नियम उल्लङ्घन गर्ने 2458 सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा परेका छन्। उक्त कारबाहीबाट राज्यकोषमा कुल 19,60,000 रुपियाँ राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार कारबाहीमा पर्नेहरूमा मादक पदार्थ सेवन मापसे गर्ने 155, नियम विपरीत राइड सेयरिङ गर्ने 87, ट्राफिक सङ्केत बत्ती उल्लङ्घन गर्ने 124 र तीव्र गतिमा सवारी साधन चलाउने 157 जना रहेका छन्। यसैगरी लेन अनुशासन पालना नगर्ने 80, निषेधित क्षेत्रमा हर्न बजाउने 108, सडक पेटी, फुटपाथ वा सवारी साधन पार्किङ गर्ने 98, सवारी साधनको यान्त्रिक अवस्था परीक्षण नगरी सडकमा निकाल्ने 22 र अन्य विभिन्न सवारी नियम पालना नगर्ने 1627 जना चालकलाई कारबाही गरिएको कार्यालयले जनाएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन र सडक दुर्घटना न्यूनीकरणका लागि नियमित जाँच तथा कारबाहीलाई तीव्रता दिएको ट्राफिक प्रहरीले उल्लेख गरेको छ। बाह्रमा 20 वर्ष अघि जग्गा विवादका कारण एक पुरुषको घाँटी रेटी हत्या गरेर फरार भएका मुख्य अभियुक्तलाई अदालतको आदेशले पूर्वपक्षका लागि कारागार चलान गरेको छ। जिल्ला प्रहरी कार्यालय बाह्रका अनुसार प्रसौनी गाउँपालिकाको एक बस्ने 48 वर्षीय श्यामबाबु प्रसाद चौरसियालाई जेल चलान गरिएको हो। 2062 साल असोज 3 गते कलैया उपमहानगरपालिका 18 मोतीसर टोल बस्ने 40 वर्षीय शीतल प्रसाद चौरसिया अस्पतालको ड्युटी सकेर घर फर्किने क्रममा जग्गा सम्बन्धी पुरानो रेसिपीका कारण दुधौरा खोलाको बगरमा घेरी घाँटी रेटेर हत्या गरिएको थियो। घटना लगत्तै फरार रहेका चौरसियालाई प्रहरीले गत जेठ 13 गते पक्राउ गरेको थियो। अनुसन्धान पूरा गरी अदालत पेश गरिएका उनलाई 12 जिल्ला अदालतको असार 5 गतिको आदेशले पूर्वपक्षका लागि थुनामा पठाइएको प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले पुष्टि गर्नुभयो। सुर्खेतको पञ्चुरी नगरपालिका 8 स्थित दहतालमा पौडी खेल्ने क्रममा एक युवक डुबेर बेपत्ता भएका छन्। दैलेखको गुराँस गाउँपालिका स्थायी घर भई हाल वीरेन्द्रनगर 6 स्थित ग्रिल उद्योगमा कार्यरत करिब 18 वर्षीय रमेश पुन मगर शनिबार दिउँसो 12 बजेपछि दहतालमा डुबेर बेपत्ता भएका हुन्। आफ्ना साथीहरूसित 8 जनाको टोलीमा घुम्न निस्केका रमेश पौडी खेल्ने क्रममा अचानक डुबेका थिए। घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय बाबिया चौरबाट खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा बेपत्ता युवकको खोजी तथा उद्धार कार्य तीव्र बनाएको छ। टोलीका अन्य 7 जना साथीहरू भने सकुशल रहेका छन्। उदयपुरको उदयपुर गढी गाउँपालिका 7 जोगीटोल स्थित सडकमा शनिबार बिहान स्कुल बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। महोत्तरीबाट सुनसरीतर्फ जाँदै गरेको महोत्तरीकै दीप एजुकेसन बोर्डिङ स्कुलको स्टाफ बोकेको बा 2 ख 6438 नम्बरको बस आफै अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा महोत्तरीको बर्दिवास नगरपालिकाका विमलेश दत्तको उपचारका क्रममा निधन भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले यो जनाएको छ। घाइतेहरूमध्ये 2 जनाको अवस्था गम्भीर रहेकाले विराटनगर स्थित न्युरो अस्पतालमा र अन्य 28 जनाको जिल्ला अस्पताल उदयपुरमा उपचार भइरहेको छ। बसमा सवार अन्य 2 जना भने सकुशल रहेका छन्। प्रहरीले घटनाको सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ। यता तनहुँको देवघाट गाउँपालिका 5 शिखरमा शुक्रबार राति चट्याङ लाग्दा 6वटा चौपायाको मृत्यु भएको छ। स्थानीय 55 वर्षीय भविलाल गुरुङको गोठमा राति करिब 9:30 बजे परेको चट्याङका कारण गोठभित्र बाँधिएका 4वटा बोका, 1वटा खसी र 1वटा गाईको घटनास्थलमै मृत्यु भएको हो। घटनाबारे शनिबार बिहान जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय देवघाटबाट प्रहरी टोली घटनास्थल पुगेर वस्तुस्थिति सङ्कलन गरेको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार चट्याङका कारण चौपायाको क्षति भए पनि मानवीय र अन्य भौतिक संरचनामा भने कुनै क्षति भएको छैन।
सुर्खेतको भेरीगंगा नगरपालिका 7 काठेघारीमा माटो खन्ने क्रममा माथिबाट खसेको माटोको डिस्कोले पुरिँदा एक किशोरीको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 17 वर्षीय निर्मला विक रहनु भएको छ। शनिबार दिउँसो 12 बजेतिर घरबाट करिब 1 किलोमिटर पूर्व दक्षिण जंगल क्षेत्रमा घर पोत्ने माटो खन्ने क्रममा उक्त दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय छिन्चुका प्रहरी प्रमुख प्रकाश केसीका अनुसार वडा अध्यक्ष कर्णबहादुर मिजारले अस्थायी प्रहरी पोस्ट जहेरलाई घटनाबारे जानकारी गराए लगत्तै प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले घटनाको सम्बन्धमा थप अनुसन्धान अघि बढाएको छ। गोरखाको गण्डकी गाउँपालिकाले मृत्यु भइसकेका 25 जना व्यक्तिहरूको नाममा कुल 1,21,412 रुपियाँ सामाजिक सुरक्षा भत्ता वितरण गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले हालै सार्वजनिक गरेको 63औं वार्षिक प्रतिवेदन अनुसार सामाजिक सुरक्षा वितरण कार्यविधि 2077 वितरण गरिएको उक्त रकम असुल उपर गरी संघीय सञ्चित कोषमा दाखिला गर्न निर्देशन दिएको छ। यसका साथै गाउँपालिकाले सार्वजनिक खरिद ऐन लत्याउँदै MAW अर्थात् मुभर्स प्रणालीलाई सोझै 7,42,000 रुपियाँ सहरी साधन मर्मत बाबत भुक्तानी गरेको र बिना ठेक्का नदीजन्य पदार्थ उत्खनन गर्ने उद्योगहरूबाट मूल्य अभिवृद्धि कर र जरिवाना सहित 52,32,500 रुपियाँ असुल गर्नुपर्ने कैफियत समेत महालेखाले औँलाएको छ। फिफा विश्वकप 2026 अन्तर्गत ह्युस्टनमा आज समूह एफ को रोमाञ्चक खेलमा नेदरल्यान्ड्स र स्विडेन भिड्दैछन्। पहिलो खेलमा ट्युनिसियालाई 5-1 ले हराएको स्विडेन आज जितेमा राउन्ड अफ 32मा पुग्नेछ भने जापानसँग बराबरी खेलेको नेदरल्यान्ड्स जित्नै पर्ने दबावमा छ। इतिहासमा 25 पटक आम्ने सामने हुँदा नेदरल्यान्ड्सले 12 र स्विडेनले 8 खेल जितेका छन्। डच टोलीका प्रशिक्षक रोनाल्ड क्योभानले रक्षा पंक्ति सुधार्दै Frenkie de Jong, Virgil van Dijk र कोडी गाप्पोको बलियो रणनीति उतार्नेछन् भने स्विडेनका ग्राहम पोटरले भिक्टर ग्याकेरेस र अलेक्जान्डर इसाकको आक्रामक जोडीसहित 3 मिड डिफेन्डरको प्रणालीलाई निरन्तरता दिनेछन्। अर्को खेलमा समूह सी अन्तर्गत ब्राजिलले हाइटीलाई 3-0 ले पराजित गर्दै 4 अङ्कसहित शीर्ष स्थान ओगटेको छ। म्याथियस कुन्हाले 2 तथा भिनिसियस जुनियरले 1 गोल गरेपछि हाइटी विश्वकपबाट बाहिरिने पहिलो टोली बन्यो। ब्राजिलले 24 वर्ष पुरानो कीर्तिमान दोहोर्याउँदै इतिहासमा 41औं पटक 3 वा सोभन्दा बढी गोल गर्यो र जर्मनीको 239 गोलको रेकर्ड तोड्दै कुल 241 गोलसहित विश्वकप इतिहासकै सबैभन्दा धेरै गोल गर्ने राष्ट्र बन्यो। यही समूहको अर्को खेलमा मोरक्को स्कटल्यान्डलाई 1-0 ले हरायो। मोरक्कोका लागि स्माइल सबैरीले ब्राहिम डियाजको पासमा प्रतियोगिताकै सबैभन्दा छिटो गोल गरे। उनी मोहम्मद सलाहपछि सुरुवाती 2 विश्वकप खेलमा गोल गर्ने दोस्रो अफ्रिकी खेलाडी बनेका छन्। यो नतिजासँगै मोरक्को पनि 4 अङ्कसहित दोस्रो स्थानमा छ, तर गोल अन्तरमा ब्राजिल शीर्ष स्थानमा कायम छ। यस्तै सान फ्रान्सिस्कोमा जारी खेलमा पाराग्वेका माटियास गालार्जाले टर्की विरुद्ध दोस्रो मिनेटमा गोल गर्दै अग्रता दिलाएका छन्, जहाँ पहिलो खेल हारेका दुवै टोली पहिलो जितको खोजीमा छन्। द्वन्द्व, हिंसा, मानव अधिकार उल्लङ्घनका कारण घरबार छाड्न बाध्य लाखौं मानिसप्रति सम्मान व्यक्त गर्दै जुन 20मा विश्व शरणार्थी दिवस मनाइएको छ। राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालयका अनुसार सन् 2025 को मध्यसम्म सुडान, युक्रेन, अफगानिस्तान र सिरिया लगायतका मुलुकमा जारी सङ्कटले विश्वभर 11 करोड 73 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। राष्ट्रसङ्घले शरणार्थीको पर्याप्त संरक्षण नहुँदा बालबालिकाको शिक्षा प्रभावित हुने तथा महिलाहरू थप जोखिममा पर्ने जनाएको छ। सन् 1951 को महासन्धि, 1967 को प्रोटोकल अनुसार शरणार्थीलाई काम, शिक्षा, आवास र कानुनी पहिचानको अधिकार सुनिश्चित गरिएको छ। महासन्धिको मूल सिद्धान्त नन रिफाउलमेन्टले कसैलाई पनि खतरायुक्त स्थानमा जबरजस्ती फर्काउन निषेध गर्दछ। यस अवसरमा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शरणार्थीलाई आश्रय दिने मुलुकहरूलाई अन्तर्राष्ट्रिय समुदायको बलियो समर्थन आवश्यक रहेको बताउनु भएको छ। महासन्धि स्वीकृत भएको 75 वर्ष पुग्दा पनि यसको सान्दर्भिकता उत्तिकै रहेको र शरणार्थी अधिकारको संरक्षणका लागि साझा प्रतिबद्धता आवश्यक रहेको छ। जापानी सरकारले आगामी जुलाई महिनादेखि विदेशी नागरिकका लागि एकल प्रवेश भिजा शुल्क 3000 येनबाट 5 गुणाले वृद्धि गरी 15,000 येन पुर्याउने निर्णय गरेको छ। बढ्दो मुद्रास्फीति र येनको तीव्र अवमूल्यनका बीच सन् 1978 पछि पहिलो पटक यो शुल्क वृद्धि गरिएको जानकारी विदेश मन्त्री मोटेगी तोसिमित्सुले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा गराउनु भएको हो। सरकारले नयाँ निर्णय अनुसार बहुप्रवेश भिजाको जारी शुल्क पनि 6000 येनबाट उल्लेख्य रूपमा बढेर 30,000 येन पुगेको छ। पत्रकार सम्मेलनमा बोल्दै विदेश मन्त्री मोटेगीले यो कदमले देशको आन्तरिक पर्यटन क्षेत्रमा तत्कालै कुनै नकारात्मक प्रभाव नपार्ने अपेक्षा समेत व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय आर्थिक परिस्थितिलाई ध्यानमा राख्दै चालिएको यो कदमले जापान भ्रमण गर्ने विदेशी पर्यटक तथा कामदारहरूलाई प्रत्यक्ष असर पार्ने देखिन्छ। यो नयाँ नियम आगामी जुलाई महिनाको सुरुदेखि नै पूर्ण रूपमा लागू हुने आधिकारिक रूपमा जनाइएको छ।
भारतको राजस्थान विश्वविद्यालयमा एआई प्रयोग गरेर बनाइएको समाजशास्त्रको प्रश्नपत्रमा प्रश्न नै गायब भई उत्तर मात्र छापिएपछि ठूलो हंगामा भएको छ। पीजी स्कुल अफ ह्युम्यानिटिजको दोस्रो सेमेस्टरको परीक्षामा प्रश्नपत्र प्राप्त गर्दा प्रश्न र बहुविकल्पीय विकल्पहरूको सट्टा एआई उपकरणबाट सिधै प्रतिलिपि गरिएका लामो सिद्धान्त र अनुच्छेद मात्र भेटिएका थिए। यो अनौठो लापरवाही पत्ता लागेपछि विश्वविद्यालय प्रशासनले तुरन्तै प्रश्नपत्र फिर्ता लिएर गत मंगलबारको परीक्षा रद्द गरेको छ। आक्रोशित विद्यार्थीहरूले प्रशासन कार्यालय बाहिर भेला भएर जवाफ मागेका छन् भने एनएसयुआईका पदाधिकारी मनिष मेघवंशीले मानव प्रमाणीकरण बिना नै एआई प्रयोग गरिएकामा चिन्ता व्यक्त गर्नुभएको छ। विश्वविद्यालयले यो प्राविधिक त्रुटिबारे अनुसन्धान सुरु गर्दै रद्द भएको परीक्षा आगामी जुन 27मा सञ्चालन हुने जानकारी दिएको छ। यो घटनाले भारतीय शैक्षिक क्षेत्रमा प्रविधिको दुरुपयोग र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कतार सरकारले गत वर्ष उपहार स्वरूप दिएको नयाँ बोइङ 747-8 जेट विमान सार्वजनिक गर्नुभएको छ। करिब 40 करोड अमेरिकी डलर मूल्य बराबरको यस विलासी जम्बो जेटलाई उडिरहेको व्हाइट हाउसका रूपमा रूपान्तरण गरी सुरक्षा, सञ्चार र प्रविधि अपग्रेड गरिएको छ। जोइन्ट बेस एड्रियुजमा आयोजित समारोहमा राष्ट्रपति ट्रम्पले विमानको बनोट र उत्कृष्ट गुणस्तरको प्रशंसा गर्दै कतारको अमीरलाई धन्यवाद दिनुभयो। यति ठूलो उपहार स्वीकार गर्दा स्वार्थको द्वन्द्व हुने भन्दै आलोचना भए पनि व्हाइट हाउसले यसलाई कानुनी रूपमा सही ठहराएको छ। पद छोडेपछि यो विमान प्रेसिडेन्सियल लाइब्रेरीलाई दान गरिने प्रतिबद्धता समेत जनाएको छ। बोइङले बनाउँदै गरेका अन्य विमानहरू आउन ढिलाइ भएकाले वायुसेनाले यो कतारी जेटलाई अन्तरिम समयका लागि प्रयोग गर्ने बताएको छ। सन् 1990 देखि प्रयोगमा रहेको पुरानो विमान मध्ये एउटालाई भने अहिले सेवाबाट हटाइएको छ। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्त अन्तर्गत बन्नु जिल्लामा सडक किनारमा भएका दुई छुट्टा छुट्टै बम विस्फोटमा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। प्रहरीका अनुसार यात्रु बोकेको एउटा निजी पिकअप ट्रकलाई रिमोट कन्ट्रोल गरिएको इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइस मार्फत लक्षित गरी पहिले विस्फोट गराइएको थियो। घाइतेहरूलाई अस्पताल लैजाने क्रममा उद्धारका लागि प्रयोग गरिएको अर्को सवारी साधनमा पनि दोस्रो विस्फोट हुँदा थप मानवीय क्षति भएको सुरक्षा निकायले जनाएको छ। यस घटनाको जिम्मेवारी तत्काल कुनै पनि समूहले लिएको छैन, तर उक्त क्षेत्रमा तहरिक ए तालिबान पाकिस्तान टीटीपी सक्रिय रहँदै आएको बताइएको छ। पाकिस्तानले देशभित्र आक्रमणहरू बढ्नुमा छिमेकी अफगानिस्तानको भूमिलाई जिम्मेवार ठहर गरे पनि काबुल स्थित तालिबान सरकारले भने सो आरोप अस्वीकार गर्दै आएको छ। पछिल्ला महिनाहरूमा दुवै देशबीच सीमापार तनाव र हिंसात्मक झडपहरू समेत बढ्दै गएका छन्। आजका लागि अन्तिम समाचार अर्थात् हेल्थ टिप्स रहेको छ। धेरैजसो मानिस थाइरोइडको समस्या महिलामा मात्र हुन्छ भन्ने सोच्छन्, तर अचेल पुरुषहरूमा पनि यसको जोखिम तीव्र रूपमा बढिरहेको छ। खराब जीवनशैली, मानसिक तनाव, अनियमित खानपान र अटो इम्युन रोगका कारण पुरुषहरूमा यो विकार देखिन थालेको हो। पुरुषहरूले प्राय सुरुवाती लक्षणलाई सामान्य कमजोरी ठानेर व्यवस्था गर्दै पछि समस्या गम्भीर बन्ने गरेको छ। अचानक तौल बढ्नु, अत्यधिक कपाल झर्नु वा तालो खुइलिनु थाइरोइडका मुख्य लक्षण हुन्। यसका साथै शरीर दुख्ने, मांसपेशी कमजोर हुने, जोर्नी कडा हुने, ध्यान केन्द्रित गर्न नसकिने र स्मरण शक्ति कमजोर हुने जस्ता शारीरिक तथा मानसिक समस्या पनि देखिन्छन्। यो रोगबाट बच्नका लागि आफ्नो खानपानमा विशेष ध्यान दिनुका साथै नियमित व्यायाम गर्ने र धुम्रपान पूर्ण रूपमा बन्द गर्ने बानी बसाल्नुपर्छ। सजगता अपनाउनका लागि पुरुषहरूले प्रत्येक 3 महिनामा नियमित स्वास्थ्य जाँच गराउनु अत्यन्तै आवश्यक मानिन्छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।